यतिखेर हामी गोरखा बजारबाट अलिकति भित्र दरबारमुनि विध्यवासिनी मन्दिर आएको र आउँदै गर्दा चाहिँ आज हामी विशेष गरी बाबुराम श्रेष्ठ दाईको सुन्तला बगैँचामा छौँ। उहाँको पसलमा चाहिँ यहीँको सुन्तला लएर बेच्नु है। हेर्नुहोस् कति धेरै सुन्तला लटरम्मै फलेको छ। आज विशेष गरी एकादशी मनाउन आएको यहाँ दाईको आमाले मिठो ढेँडो पकाएर दिनुभयो, कोदाको के अरे मक्काको भात पकाएर दिनुभयो, साग दुध भात खाएर रेस्ट खाइयो ढेँडो हल्लियो हिँड्यो भने जस्तो। अहिले चाहिँ सुन्तला चोर्न आएको। चोरौँ।
चोरौँ चोरौँ।
अब म टिप्नै सक्दिनँ, के टिप्नु। अब म सुन्तला चोर्छु, टिप्नै सक्दिनँ म त, सानो सानो मात्रै टिप्न सक्ने रहेछु। ल हेर्नु सुन्तला त फेरि यस्तो मिठो छ भनिन्छ नि, साउले केही गर्दैन भनेर।
गुलियो।
र साउले यहाँ एकछिन आएदेखि फुर्सद छैन, कहिले तरकारी गोड्या कहिले के। हेर्नु त उहाँको आमाले कति राम्रो तरकारी बनाउनु भएको छ, बकुल्ला सिम्बी साग। मान्छेले बुढी मान्छेले यस्तो काम गर्नु भएको छ।
लसुन मुला।
सुन्तला चाहिँ एकदम मिठो छ।
त्यहाँ चाहिँ पानी होइन, म त सुन्तलालाई पुरै औषधि हाल्नु।
भगवान् दाँत खेल्नु ल।
यो दुईटा बोटलाई चाहिँ अलिअलि पानी हालिदिनुपर्छ है,
यसपालिको सयपत्री फुल पनि यहीँबाट टिपेर लगेर बेच्नु भयो बाबुराम दाइले।
यहाँ माथिल्लो
अब चाहिँ यसपालि अब सुन्तला लगेर बेच्दै हुनुहुन्छ।
कुखुराले खोज्नु सुरु गरेको त्यही भएर मैले
ऊ आए तरकारी पसलको साउ, हेर्नुहोस् उहाँ नै हो। के हो साउजी, तरकारी बेच्नु पर्दैन?
ए नखिच नखिच यस्तो उहाँ उताको छ एउटा सुन्तला बोट राम्रो फल।
सुन्नु न, अहिले उताको हाल्ने नि त, तरकारी बेच्नु पर्दैन, यहाँ के गर्न आउनुभयो?
विन्दावासिनीको सुन्तला, रसिलो सुन्तला खान आउनुहोस्, घुम्न आउनुहोस्, स्वाद चाखेर जानुहोस् विन्दावासिनीको सुन्तला।
ड्राइभर दाइले काम नपाएर रुख काट्दै हुनुहुन्छ। ड्राइभर भने यस्तो हुनुपर्छ, हर काममा फिट। सुन्तला बारी गोडमेल हुँदैछ यता। गाह्रो रहेछ सुन्तला जोगाउनलाई नि।
Bye bye bye.
सुन्तलालाई सेभ भएर
खाइँदा होला।
ल हेर्नु, यस्तो मान्छे मेहनती गर्नुपर्छ के हुँदैन। सुन्तला त कति धेरै, अहिले म ठुल्ठुलो सुन्तला देखाउँछु।
एक बाल्टिन पानी खै, बाल्टिन खै त, पानी ल्या, बाल्टिन ल्याउ त, एक बाल्टिन पानी हाल्नु पर्यो।
ए सुन्तला घारीमा छौँ, लहे लहे। नारेश्वरको सुन्तला चाख्न आउनु होला। ए भुइँ भुइँमै सुन्तला पाइँदो रहेछ यहाँ, रुवा टिप्नै नपर्ने। रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस् पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नु होला। र बा नमिठो खाले हो।
यो दब फेरि यो काट्नु छ गेडे।
ल यो चाहिँ पछि टिप्ने हो हामी, अहिले चाहिँ अर्कै टिप्छौँ। हेर्नुहोस् सुन्तला बगैँचा, सुन्तला बगैँचामा कोदो पनि छ फेरि।
यो किरेट थाप्न पर्यो।
उ त्यो उसमा फाल्नु।